मेरो उम्मेदवारी समग्र यो राजनीतिक चाहिँ सुसंस्कृत राजनीतिको लागि यो नैतिकवान राजनीति निर्माण गर्नुपर्छ। त जब देशको विकास हामी खोजिरहेका छौँ भनेदेखि पहिला त देशका नीति बनाउने कुराहरू, विकासका नीति बनाउने कुराहरूमा राजनीतिले महत्त्वपूर्ण भूमिका खेल्ने भएकोले राज्यका नीति निर्माणमा सुसंस्कृत राजनीतिले महत्त्वपूर्ण भूमिका खेल्छ र सुसंस्कृत राजनीति निर्माण गर्ने मेरो पहिलो अभियान छ भने दोस्रो समग्रतामा रामेछाप विकास बहस अभियानदेखि समृद्ध रामेछापको अभियानहरूमा म मसिनो ढङ्गले चाहिँ रामेछापसँग जोडिरहेको, सामाजिक मानवीय कर्महरूमा म पनि जोडिरहेको सन्दर्भमा र मैले पनि विकास अर्थशास्त्रमा Doctor of Philosophy in Economics पनि हासिल गरेको, अध्ययन अनुसन्धान गरेको हिसाबले आफूले गरेका अध्ययन अनुसन्धानलाई पनि आफ्नो गाउँ जन्मस्थान रामेछापलाई माया गर्नुपर्छ भन्दै अगाडि बढिरहेको एउटा व्यक्ति, एउटा शुभेच्छुक, एउटा चाहिँ जन्म थलोको रूपमा मैले चाहिँ आफ्नो जन्मभूमिमा भूमिका खेल्नुपर्छ, आफ्ना अध्ययन अनुसन्धानलाई यहाँ चाहिँ प्रयोग गर्नुपर्छ, समृद्ध रामेछापको लागि प्रयोग गर्नुपर्छ, समग्र राष्ट्र विकासको लागि प्रयोग गर्नुपर्छ, समग्र मानव हितको लागि प्रयोग गर्नुपर्छ भन्ने हिसाबले मैले यो मेरो एउटा व्यवसायिक लाई त्यागेर, व्यक्तिगत सुखसहजलाई त्यागेर यो रामेछापको दुःख सुखमा साथ सारथी बन्नलाई म आएको छु र त्यसको लागि मेरो उम्मेदवारी हो।
हजुर, जस्तो अब जितको जुन आधारहरू पनि भनिदिनुहोस् न यहाँको।
अब यहाँको जित।
जितको आधारहरूमा मैले अब सर्वप्रथम त अहिलेका जनतामा एउटा चाहिँ चेतना, राजनीतिक चेतना अत्याधिक बढेको छ। त्यो भनेको समग्रमा रामेछापको चाहिँ विकास र समृद्धिको लागि जो चाहिँ अहिले आफ्नो गाउँ जन्मस्थान छोडेर विदेशिनु पर्ने बाध्यता छ, त्यो अवस्थालाई मुक्त गर्न पनि हाम्रो एउटा दायित्व छ। ती व्यक्तिहरूलाई रामेछापमा ल्याएर उद्यमशीलता र उत्पादन अभिवृद्धि गर्ने, बजारीकरणमा लाग्ने र समग्र उद्योग उद्यमिता वृद्धि गर्ने एउटा अभियानमा मेरो भूमिका पनि छ। त्यस कारणले पनि यहाँका जनताले मलाई माया गर्नुहुनेछ भन्ने लागेको छ। अर्को म जनताको आवाजहरूलाई जनसंवाद मार्फत, जन चाहिँ अन्तर्क्रिया मार्फत मैले माथिल्लो संसदमा अथवा केन्द्रमा राज्यका नीति निर्माणमा, विकास नीति निर्माणमा मैले त्यसलाई प्रयोग गर्नेछु। यहाँहरूको आवाजलाई, यहाँ रामेछापवासीहरूको आवाजलाई एउटा अस्त्रको रूपमा, माध्यमको रूपमा म चाहिँ एउटा मिडिएटरको रूपमा चाहिँ म उपस्थित भएर साँच्चीकै यहाँका समस्याहरू, यहाँका चाहिँ चुनौतीहरूलाई मैले समाधान गर्नलाई निरन्तर रूपमा एउटा श्रमशील र सृजनशील भएर लाग्नेछु। त्यस कारणले पनि यहाँका जनताले पक्कै पनि विश्वास गर्नुहुनेछ, भोट दिनुहुनेछ आशा गरेको छु।
केही छ?